हेलो हेलो नमस्ते साथीहरू, welcome है my another new भ्लगमा तपाईहरुलाई स्वागत छ साथीहरू। आज पनि म तपाईहरुमा आज नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ म अहिले अन्डरग्राउन्ड हुँदै बाहिर निस्किँदैछु साथीहरू। आज म तपाईहरुलाई स्पेसली यस्तो ठाउँमा लिएर जाँदैछु कि जुन ठाउँमा तपाईहरुले नयाँ नयाँ दृश्यका साथसाथै हैन नयाँ गेम पनि देख्न सक्नुहुन्छ है। आज चाहिँ नयाँ स्पेसली गेम के छ भन्दाखेरि चाहिँ एउटा मोटर बाइक चलाउन जाँदैछु म है। हामी त्यो ठाउँमा गएर टक्क तपाईहरुलाई पनि मनोरञ्जन दिने प्रयास गर्नेछौँ साथीहरू। के हो त त्यो ठाउँ हेर्नको लागि चाहिँ तपाईहरुले चाहिँ मेरो यो भ्लगलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँनिर ट्राफिक लाइटको कारणले गर्दाखेरि केही समय मैले चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। वेटिङ गर्दा गर्दै म चाहिँ तपाईहरु माझ यो मोटर बाइक लिएर इन्ट्री गर्दैछु। हेलो यस्तो गरेँ मैले। त्यसपछि मैले मेरो साथीलाई ल मेरो पनि खिच्दै त एकचोटि हैन, मैले पनि यसो चलाएर साथीहरूलाई देखाइदिउँ भनेर ल चाओ है साथीहरू, सबजनालाई चाओ। तपाईहरु को कसलाई यो स्पोर्ट कार बाइक के भन्ने हैन, अब को कोलाई चलाउन मन लागेको छ, जो जसलाई चलाउन मन लागेको छ तपाईहरुले पोखराको लेक साइड हैन पामे जाने बाटोमा मैले त्यो चाहिँ ठाउँको त्यो रेस्टुरेन्ट त्यो होटलको नाम चाहिँ अलि याद भएन, त्यहाँ गएर पनि तपाईहरुले मनोरञ्जन लिन सक्नुहुन्छ भने म चाहिँ यसरी छु है। तर यो गर्मीमा चाहिँ साथीहरू एकदम मजै आउँदो रहेछ जस हैन, शीतलो झ्याल बन्द छैन, ढोका छैन हैन, ओपन विन्डो ओपन छ झ्याल ढोका है। अनि त्यो कारणले गर्दा नि शीतलो चलाउन नि रमाइलो हुँदो रहेछ साथीहरू। अझै यसलाई चाहिँ अफ रोडमा चलाउन पाएको भए चाहिँ अझै दामी हुन्थ्यो होला क्या है। र यहाँ यो एकजना साथी पनि आउँदै हुनुहुन्छ मेरो पछि पछि। मैले पनि उहाँलाई ल ठिक छ नि त, तपाईँले मेरो खिचिदिनु भयो, मैले पनि तपाईँलाई मेरो यो भ्लगमा थोरै स्थान दिन चाहन्छु भनेर मैले सोधेँ। अनि उहाँले पनि हुन्छ नो प्रब्लम भन्नुभयो। अनि त्यसपछि मैले उहाँलाई पनि हल्का दृश्यमा समेटेँ है साथीहरू। अनि त्यही छ, अब हामी यहाँबाट सर माथितिर जानुपर्ने हुन्थ्यो है, अब त्यस्तै छ। अनि माथि गएर अब यो ठाउँमा आएर चाहिँ हामीले त्यो बाइक छोडियो। अनि यहाँ यस्तो दृश्य पनि देख्न सक्नुहुन्छ जुन दृश्य मनमोहकै छ है। अनि त्यसपछि यहाँबाट के भयो त भन्दाखेरि साथीहरू, म एकछिन यहाँ रेस्ट गरेँ होइन। रेस्ट गरेपछि म फेरि यो कमलको फुलको गार्डनतिर गएँ क्या है। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कमलको फुलहरू कति राम्रो राम्रो। मैले त फर्स्ट टाइम देखेकै साथीहरू यो कमलको फुल फर्स्ट टाइम देखेको है। अनि मलाई त एकदम रमाइलो पनि लाग्यो, लाग्छ तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला है। यहाँ अरू पर्यटकहरू पनि हुनुहुन्थ्यो, आन्तरिक पर्यटकहरू है। उहाँहरू पनि को होला यो काले मान्छे, कहाँबाट आएको होला भनेर उहाँहरू पनि मलाई हेर्दै हुनुहुन्थ्यो। तर मैले केही भनिनँ उहाँहरूलाई है। त्यसपछि म यसरी अगाडि बढेँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रङ्गी बिरङ्गी अनि धेरै किसिमका बुट्टाहरू, कुल्दिएका बुट्टाहरू है, यस्तो राम्रो रहेछ क्या। अनि त्यसपछि मैले फेरि यहाँबाट अगाडि बढ्ने निर्णय गरेँ साथीहरू। अब बोल्न त आउँदैन, तर बोल्न लाग्यो भने म चाहिँ के के बोल्छु बोल्छु, माइन्ड नगर्नु होला। यो फुच्चे पनि दौडिँदै आएर हेलो भन्दै थियो, अनि मैले पनि हेलो भने। अनि त्यहाँबाट म पनि अगाडि बढेँ साथीहरू। त्यस्तै अगाडि बढ्ने क्रममा मैले अर्को के देखेँ त नि भन्दाखेरि चाहिँ मैले यहाँ धेरै दृश्यहरू छुट्याएँ साथीहरू। अब भ्लग लामो पनि हुन्छ भन्ने भयो है, अनि त्यो भएर मैले धेरै दृश्यहरू यहाँ चाहिँ कैद गरिनँ भनौँ न होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो कमलको फुल होइन, अनि त्यो ब्रिज है। एकदम मैले चाहिँ जस हाम्रो घरदेखि चाहिँ यो अलिक टाढै नै हो है, नत्र भने म चाहिँ दिनदिनै आउँथेँ होला यहाँ है, दिनदिनै आउँथेँ होला कि साथीहरू। यस्तो शान्त छ यो ठाउँ है, देख्न सक्नुहुन्छ कमलका फुलहरू। आमामामामा, अझै यो सिजन भइसकेको छैन साथीहरू, यो बल्ल सुरुवात हो होइन।
अझै केही समयपछि त यो बगानैभरि होइन, बगैँचैभरि होइन कमलै कमलका फुलहरू हुन्छन्। हिलो भनेर हेला नगर, हिलोमा पनि कमलको फुल फुल्न सक्छ। गरिब भनेर हेला नगर, गरिबको पनि मनमा माया हुन सक्छ भन्दै हामीले सानसानोमा स्कुल पढ्दाखेरि चाहिँ हामीले त्यसरी भन्थ्यौँ कि साथीहरू। अहिले मलाई त्यो कविता, त्यो मुक्तक के हो होइन, त्यसको याद पनि आयो। र अहिले हामी त्यहाँबाट चाहिँ निस्केर बाहिरी दृश्य पनि म तपाईँहरू माझ राख्न गइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसो भन्दै आजको यो भ्लगबाट म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल।